जोरले पटकको सबैलाई नमस्कार साथीहरू, स्वागत छ है तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा। आज पनि म पुनः यसै गरी वनतिरै बाख्रा लिएर चराउन लैजाँदैछु। साथीहरू, म चाहिँ अहिले बाख्रा चराउँदैछु यही मकैचरी लगाएको यही बारीको छेउछाउ, यता अलि तलपट्टि। र तपाईँहरूलाई मैले यो भदौमा लगाएको यो मकैचरी कस्तो भयो त भनेर मैले तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथैमा प्रतिक्रियाहरू लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु है त साथी हो। प्राय यति बेला चाहिँ प्राय किसान साथीहरूको बारीमा लगभग लगभग घाँसहरूको चाहिँ अभाव हुँदै जाने अब यो बेला आइसक्यो साथीहरू। तसर्थ हामीले चाहिँ भदौमा चाहिँ 3 चोटि कटिङ गरिसकेर फेरि हामीले यसरी सर्लक्क मकैचरी लगाएका थियौँ। देख्न सक्नुहुन्छ यहाँ म भएको ठाउँदेखि माथिसम्म हरियै छ पुरै, यो सबै मकैचरी हो। त्यहाँ तल देख्नु हुँदैछ बाख्राहरू अब बिस्तारै अब यता आउँदैछन्। यहाँ मुनितिर पनि हामीले मकैचरी लगाएका थियौँ तर खासै गतिलो भएन, ठुटाठुटीहरू छ, त्यसैमा हामीले बाख्रा चराउँदैछौँ आज। साथीहरू, यतिको पनि घाँस भएन भने चाहिँ हामी चाहिँ कुनै पनि पशुपालनमा चाहिँ एकदमै असफल भइन्छ। तसर्थ हामीले पशुले खाने घाँसै हो घाँसै हो भनिरहेका छौँ हामीले। यसलाई मध्यनजर दिनु होला साथीहरू, तपाईँहरू किसान साथीहरूले हेर्दै हुनुहुन्छ भने। यसरी लगाएका छौँ मकैचरी। यसरी हरियो देख्दा चाहिँ साथीहरू घाँस भयो भने चाहिँ पशुपालन पनि मजा आउँछ। हरियाली छ, डाँडा काँडा भएको हाम्रो देश नेपालमा पशुपालन चाहिँ एकदमै राम्रो। त्यसमाथि बाख्रा पालन त कुरै नगरौँ। यसरी हाम्रो बाख्राहरू चाहिँ चरिरहेका छन् है त। र तपाईँहरूलाई देखाउँदैछु मेरो घाँसबारी देख्दै हुनुहुन्छ। यो पाखाको यो अन्तिम तलको पुछारको गरा हो। पुछार त नभनौँ, पुछार त यता तलतिरको हो, तर यो चाहिँ घाँस लगाएको बारीहरूमध्येको पुछारको घाँसबारी, जहाँ चाहिँ यसरी टनाटन यो मकैचरी घाँस छ। हामीले यो कार्तिकमा काट्छौँ। कार्तिकमा काट्दा चाहिँ यिनीहरू फुल खेलेर चाहिँ यिनीहरूले आफ्नो बिउको लागि चाहिँ कोसाहरू लगाउने बेला हुन्छ। त्यति बेलाको त्यो कटिङ गरेर हामीले खुलायौँ भने बाख्रालाई पनि एकदमै राम्रो हुने ठानेका छौँ। यो देखिरहनु भएको छ यो मकैचरी। साथीहरू, यो मकैचरीको बिउ चाहिँ हामी आफैले पनि उत्पादन गर्न सक्छौँ, जसको लागि चाहिँ हामीले एकचोटि कटिङ गरिसके पछाडि फागुनमा छरेको बिउ चाहिँ हामीले जब एकचोटि कटिङ गर्छौँ त्यसपछि हामीले नकाटिकन मङ्सिरसम्म राख्यौँ भने चाहिँ बिउ पाक्छ। तपाईँले यो कुनामा देख्नुहुँदैछ एउटा मकैचरी छ, त्यो चाहिँ त्यसरी फुल्दैछ। त्यस पछाडि त्यसको माथिदेखि तलदेखि माथिसम्म चाहिँ मकै जस्तै पात र काण्डको सेपबाट चाहिँ घोँगा हाल्छ, जसमा चाहिँ मकैचरीको बिउहरू हुन्छ। र मङ्सिरमा सुकिसके पछाडि चाहिँ हामीले ठटाएर अथवा खोइलाएर हामीले निकाल्न सक्छौँ त्यो बिउलाई, र हामीले बिउ आफै पनि उत्पादन गर्न सक्छौँ। र यो मकैचरी छर्ने सिजन भनेको साथीहरू हामीले फागुनदेखि साउन भदौसम्म चाहिँ हामीले पानी परिरहेको छ भने त्यसरी छर्न सक्छौँ। यो देख्नुहुँदैछ, यो चाहिँ मेन्डोला भन्ने घाँस हो। यो एकदम बाख्राको लागि चाहिँ एकदमै राम्रो घाँस मानिन्छ। यसमा चाहिँ एकदमै प्रोटिन हाई हुन्छ। हामीले यसरी मकैचरी लगाएको बारीको छेउछाउमा हामीले यो मेन्डोला भन्ने घाँस लगाएर चाहिँ हाम्रो पशु वस्तुलाई चाहिँ खुवाउन सक्छौँ। देख्न सक्नुहुन्छ। लगाएको यो 2 देखि 3 महिनामै यतिको झन्डै झन्डै 1.5 मिटर अग्लो भइसकेको छ। यो अर्को सालदेखि त मजाले काट्न हुन्छ र वर्षमा 4 चोटिसम्म हामीले काट्न सक्छौँ। देख्नुहुँदैछ, त्यहाँ छेउछाउमा चाहिँ यो मस्याङ हो, सिल्टुम पनि भनिन्छ ठेट भाषामा। र यहाँ यसरी सबै मकैचरी छ। यति गरिसके पछाडि चाहिँ हामी पशुपालनमा चाहिँ जसरी पनि हामी सफल हुन सक्छौँ। हस् त साथीहरू, तपाईँहरूलाई यो मेरो छोटो भिडियो के कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रियाहरूको अपेक्षा राख्दछु। साथै तपाईँहरूलाई विभिन्न किसिमका जस्तै अब ब्याड बोका, माउ बाख्रा, पाठापाठी चाहिएमा चाहिँ हामीलाई एकदम यथाशीघ्र 9704533477मा फोन गरेर विस्तृत जानकारी लिन सक्नुहुनेछ है त। धन्यवाद।